नमस्कार। थोरै आज एउटा सिन्धुलीको विषयलाई, घटनालाई लिएर छोटो केही कुरा राखौँ जस्तो लाग्यो। हाम्रो माननीय रिमा विश्वकर्मा र माननीय खगेन्द्र सुनुवारज्यू आउनुभएको छ हिजो। र उहाँहरू घटनास्थलमा पुग्नुभयो खुर्कोटमा। त्यहाँ पुगेर उहाँहरूले घटनाको विस्तृत कुराहरू बुझ्नुभयो। उहाँलाई धन्यवाद। किनभने पीडितले न्याय पाउनुपर्छ, न्याय मर्नु हुँदैन। त्यसमा म पनि सहमत छु। र यो कुरो एउटा माननीय जस्तो मान्छे प्रहरी प्रशासनमा छिरेर एसपी लतार्छु भन्नु, दादागिरी शैलीमा प्रहरी प्रशासनलाई धम्क्याउनु पक्कै पनि यो राम्रो होइन। तपाईँहरूलाई थाहा छ कि छैन, नेपाल प्रहरीमा अहिले जागिर खानेभन्दा छोड्नेको सङ्ख्या बढी छ। यसले पक्कै पनि प्रहरीको मनोबल घट्छ। त्यसकारण यी र यस्ता यस्ता थुप्रै कारणहरूले गर्दाखेरि प्रहरीप्रति जनता या त प्रहरीको जागिरप्रति थोरै आकर्षण घट्दो छ। त्यसकारण म माननीयज्यूलाई के अनुरोध गर्न चाहन्छु भने कृपया यही कुरालाई अलिकता माननीयको शैलीमा भन्दा अलि राम्रो होला कि। र अर्को कुरा के छ भने तपाईँ एउटा नियम कानुन बनाउने ठाउँमा हुनुहुन्छ, तपाईँलाई प्रष्ट मत दिएको छ जनताले। आज बहुमतको सरकार छ, करिब करिब तपाईँहरू दुई तिहाईको छेउछाउमा हुनुहुन्छ। त्यसकारण तपाईँले आज एउटा दलितको विषयमा आवाज उठाउनुहुन्छ। कयौँ यस्ता जातिहरू छ जसको बोलिदिने कोही छैन, जसको कुनै ठुलो नेता छैन, अल्पसङ्ख्यक जातिहरू छ, त्यो जातिको बारेमा को बोलिदिने? त्यसकारण सिस्टम बनाउनुहोस्, यस्तो नियम बनाउनुहोस्, नीति नियम बनाउनुहोस्, कसैलाई भनसुन गर्न नपरोस्, कोही अनसनमा नबस्नु परोस्, सिस्टमले काम गरोस्, जसले गर्दाखेरि कुनै पनि मान्छे आज तपाईँहरू जस्तो आएर धरनामा दिएर कसैलाई थर्काएर लतार्छु भन्ने शब्द आउने दिनमा बोल्न नपरोस्। तपाईँहरूसँग प्रष्ट मत छ, कृपया यस्तो कानुन बनाइदिनुहोस् जसले गर्दाखेरि तपाईँहरूलाई पुनः हामीले फेरि यही रास्वपा आउनुपर्छ है, यस्तै यस्तै माननीय आउनुपर्छ है भन्ने खालको जनतामा त्यो मनस्थिति परोस् भन्दै म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मृतकको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र पीडितले न्याय पाओस्, दोषी नउम्कोस् भन्दै आफ्नो छोटो भनाइ यहीँ राखेँ। हस् त, धन्यवाद, नमस्कार।